दुर्गा प्रसाई फेरि चर्चामा छन्, तर यसपटक मेडिकल कलेज, बैंक ऋण वा राजनीतिक पहुँचका कारण होइन, आफ्नै बोलीका कारण। असन्तुलित अभिव्यक्ति, अपुष्ट आरोप र सनसनी खोज्ने शैलीले अन्तत उनलाई फेरि प्रहरी हिरासतसम्म पुर्याएरै छाड्यो। निर्वाचनको मुखैमा उनले यस्तो आरोप लगाए कि संवैधानिक निकायको विश्वास र गरिमामाथि नै प्रश्न उठायो। गगन थापा नेतृत्वको नेपाली कंग्रेसले निर्वाचन आयोगलाई 52 करोड रुपैयाँ बुझाएर आधिकारिकता लिएको दावी गर्दै प्रसाईले एक अपुष्ट भिडियो सार्वजनिक गरे। न प्रमाण न तथ्य, तर आरोप चाहिँ ठाडो। यही भिडियोलाई टेकेर सामाजिक सञ्जालमा भ्रामक सामग्रीको बाढी आएपछि निर्वाचन आयोगले पहिलो पटक कडा कदम चाल्यो। आयोगले अब सहेर बसिन्न भन्ने संकेत दिँदै नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्र लेख्यो। हुन त प्रसाईको बेलगाम बोली यतिमा सीमित छैन। केही दिन अघि प्रकाश सुवेदीको कार्यक्रममा पुगेर प्रसाईले फेरि ओलीको कम्बोडियामा लगानी भएको भन्न भ्याए।
कम्बोडिया मैले देखाइदिएँ त, फाइलै ल्याएर देखाइदिएँ त, 21 मिलियन डलर
लगानी भएको छ।
जेनजी आन्दोलनका बेला प्रचण्डको घरबाट पैसा बोकेर निकालिएको कथा दोहोर्याए।
तपाईँलाई म भनौँ, प्रचण्डको 2600 करोड रुपियाँ दुबईमा थियो, 97 करोड रुपियाँ त उता बसन्त चौधरीले खायो।
प्रचण्डका छोरा प्रकाशको मृत्युपछि टन्न पैसा दुबईमै गायब भएको भन्न भ्याए।
प्रचण्डको छोरो मरेपछि दुबईको 2600 करोड रुपियाँ च्याप्टर क्लोज भयो।
अनि देउवाको घरमा सुन रुँगेर बस्दा आर्जु देउवाले जेनजीबाट कुटाई खाएको पनि दावी गरिहाले।
शेरबहादुरले किन कुटाइ खायो थाहा छ बुढीले? त्यो पैसा र सुन चाँदी रुँगेर बस्ने हुँदाखेरि कुटाइ खाएको, न त बाहिर गइहाल्थे नि।
यी सबै कथामा न प्रमाण छ न जिम्मेवारी बोध। यसअघि नै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्रीमाथि उनले सामाजिक रूपमा चरित्र हत्या गर्ने खालका अभिव्यक्ति दिएका थिए। गाली गलोज, व्यक्तिगत आक्षेप र असभ्य भाषा। अन्तत ती नेत्री साइबर ब्युरो पुगिन्, उजुरी दर्ता भयो। अदालतबाट पक्राउ अनुमति आयो र 4 दिनपछि भक्तपुरबाट प्रसाई समातिए। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान भएको थियो। कानुनले 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न बाटो खोलिदिएको थियो। दुर्गा प्रसाईको नामसँग विवाद शब्द टाँसिएको धेरै भइसक्यो। कहिले ब्याङ्कलाई दुःख दिने उद्यमी, कहिले राजनीतिक नेतामाथि अराजक आरोप लगाउने एक्टिभिस्ट। अहिले त उनले ब्याङ्क ह्याक गर्न गिरोहलाई आर्थिक सहयोग गरेकै आरोप लागेको छ। एक समय सत्ता र शक्ति केन्द्र वरिपरि घुम्ने प्रसाई आज आफ्नै बोलीको भारले थिचिएका छन्। प्रश्न अब यो होइन कि उनले के के बोले, प्रश्न यो हो कहिलेसम्म तथ्यविहीन आरोपलाई अभिव्यक्ति स्वतन्त्रताको नाममा उछालिरहने। उनकै बेलगाम बोलीले 2081 चैतमा भएको राजावादी आन्दोलनमा पत्रकार सहित नागरिक मारिएका थिए।